दर्शकवृन्द नमस्कार। म यतिखेर भक्तपुर नगरपालिका वार्ड नम्बर 8 को सिमाना जगाती, पुरानो जगातीमा छु। यो अहिले मैले यहाँहरूलाई देखाउन खोजेको यो असाध्यै पुरानो पुल हो। यो पुल मैले किन देखाउन खोज्दैछु भन्दा यो पुल असाध्यै पुरानो अनि यो पुल अहिले मर्मत सम्भार गर्न खोजिराखेको छ भक्तपुर नगरपालिकाले। यो पुलमा केही महिनादेखि यो हेभी गाडीहरू, मोटरसाइकल बाहेक अरू गाडीहरू आउन जान बन्द गरिएको थियो। यो ठाउँ हाम्रो भक्तपुर नगरपालिका र चाँगुनारायण नगरपालिकाको बोर्डरमा रहेको छ, सीमामा रहेको छ। यो पुल असाध्यै पुरानो र यसमा जीर्ण अवस्थामा रहेकोले यो पुलमा मोटरसाइकल मात्र जान नदिएर अरू सबै सवारी साधन बन्द गरेको थियो। यहाँ खोला छ। यो बन्द गरेको साइनबोर्ड पनि केही महिना अगाडि झुन्डाइएको थियो। यो साइनबोर्ड यो यहीँसम्म हो भक्तपुर नगरपालिका। यो पछि अहिले म चाहिँ भक्तपुर नगरपालिकाको एरियामा परेँ। यो पुलबाट क्रस भएपछि, यो पुलबाट उता गएपछि चाहिँ उता चाहिँ हाम्रो भक्तपुरकै चाँगुनारायण नगरपालिका पर्छ। यो कोरिडोर हो खोलाको, यो कोरिडोर। यहाँ नजिकै एउटा पुरानो ढुङ्गे डाँडा पनि छ। यतातिर चाहिँ अरनिको राजमार्ग हो, उतातिर यो अरनिको राजमार्ग, अरनिको राजमार्गको पुल, यो पुल हो, हाइवे हो। यो हाइवेसँग नजिकैको रहेको हो। यो यता यो चाहिँ भक्तपुर नगरपालिकातिरको हो। यो बाटो पनि कालोपत्रे भएको हो छ। यहाँ एकजना आमा पनि हुनुहुन्छ। आमा, हजुरको नाम के हो?
मेरो अनु राई।
यहाँ डेरामा बस्नुहुन्छ हो?
डेरामा बस्छु।
ए, कति वर्ष भयो बस्न थाल्नुभएको?
4 वर्ष जति।
ए, अनि यो पुलमा कहिलेदेखि यो अरू गाडीहरू आउन जान बन्द भएको हो?
यो हिजो अस्ति बन्द गरिदिएको थियो, फेरि ढुङ्गासुङ्गा झिक्दिएँ।
अनि के यो पुलबाट फेरि गाडीहरू आउँछन्?
अहिले त त्यति हिँड्दैन।
अनि यो कोरिडोर छ नि, यो कोरिडोर यो बाटोबाट चाहिँ आउँछ, राति आउँछ कि कहिले हो?
यो बाटो चाहिँ टिप्पर हिँडिरहन्छ नि।
दिनमा रातमा कति जति जालान्?
खै कति जान्छ त्यो मैले अनुमान गरिनँ।
हजुर
हिँड्न चाहिँ हिँडेको हिँडै गर्छ, उता माटो ओसारे ओसारे हिँडेको हिँडै गर्छ।
हजुर। ए, राति त्यसो भए डिस्टर्ब हुन्छ होला है।
राति त्यति हिँड्दैन यो बाटो।
कति बजे? 9 बजेबाट आउनुहोस् त।
9 बजी।
हस्, धन्यवाद। यतातिर यो ढुङ्गे डाँडा हो, यो कालोपत्रे छ। यता खोलातिर लाँदैछु म। यता यो खोला हो। अहिले यो सफा गरेको छ बनाउनको लागि, मर्मत सम्भारको लागि। यो हो खोला। यो खोलाको यता दोभान पनि छ। यो उताबाट एउटा आइराखेको छ खोला, यता अर्कोतिर छ। यो खोला, यो दोभान हो। यो दोभानबाट उता यो खोला चाहिँ उता हनुमन्तीमा गएर मिसिन जान्छ। यो चाहिँ कोरिडोर हो। यो कोरिडोर पनि लामो समयदेखि बनाइराखेको छ। कोरिडोरको यो हो कोरिडोरको, हेर्नुहोस् त, यो मलाई लाग्छ यो 1-2 वर्ष नै भइसकेको छ यो बनाउनको। अहिले यो खोलामा पानी थोरै थोरै बगिराखेको छ। पहिला हामी यो खोलामा त पौडी खेल्थ्यौँ, यहाँ ठुलै पानी बहन्थ्यो। यो पुरै माटोले पनि माथि आइसकेको छ। यो बालुवा माटोले पुलै पुरै बन्द हुने जस्तो माथि बालुवा आइसकेको छ। पहिला यो धेरै तलसम्म थियो। यही पुल अहिले भक्तपुर नगरपालिकाले मर्मत सम्भार गर्ने निश्चित भएको छ। त्यसकारण हिजो मात्र यो पुलमा घाँसपातहरू, झारपातहरू सफा गरेको थियो, नभए यसमा धेरै झारपातहरू थिए। नयाँ रूपमा देख्दैछौँ हामी यो पुललाई पछि। त्यसकारण अहिले चाहिँ एउटा रेकर्ड होस् भनेर म यतिखेर यो यता पुगेको हुँ। आजलाई यति नै, धन्यवाद।